यहाँलाई स्वागत छ सर।
धन्यवाद।
सर, तपाईँ यो जिल्ला अस्पताल रामेछापको चाहिँ प्रमुख डाक्टर हुनुहुन्छ। विशेष गरी तपाईँ आउनुभन्दा अगाडि जिल्ला अस्पताल रामेछापमा यो जटिल प्रकृतिको प्रसुति सेवा सुरु पनि भएको थिएन। विशेष गरी तपाईँ आउनुभएको कति समय भयो र यो जटिल प्रकृतिको प्रसुति सेवाको अवस्था कस्तो छ, यसबाटै सुरु गरौँ।
सबभन्दा पहिला नमस्ते। म आफ्नो परिचय दिन चाहन्छु सुरुमा। मेरो नाम चाहिँ डाक्टर मनोज कुमार यादव भयो। म अहिले चाहिँ एमडिजिपी र इमर्जेन्सी मेडिसिन पाटन अस्पतालबाट सकेर तपाईँको अन्तिम लास्ट एक वर्षदेखि म यहाँ कार्यरत छु। म यहाँ चाहिँ लास्ट पुसको चाहिँ 7 गते मेरो यहाँ नियुक्ति पेपर लिएर आएको थिएँ र अहिले म एक सालदेखि कार्यरत छु। म यहाँ आउँदाखेरि तपाईँको चाहिँ समग्र रूपमा भन्दाखेरि जिल्ला अस्पतालमा खासै पेसेन्टको फ्लो चाहिँ त्यस्तो धेरै चाहिँ थिएन। दिनमा 20वटा, 25वटा, 30वटासम्म आउँथ्यो होइन। र अर्को भनेको हाम्रो डेलिभरी सेवाहरूको लागि जुन भन्नुहुन्छ त्यसको लागि चाहिँ यहाँ हामीसँग अपरेसन सुविधा नभएर बिरामीहरूले अब त्यहाँ गएर नर्मल भएन भने त्यहाँबाट रेफर गरिदिनुहुन्छ भनेर त्यही भएर सुरुमै उहाँहरूले डरले यहाँ आउँदैन थियो। त्यो मन्थली जान्थ्यो, मन्थलीबाट हुन्थ्यो, नभए त्यो खुर्कोट हुँदै अब काठमाडौँतिर चाहिँ जानुहुन्थ्यो पहिला। तर म आएदेखि सुरुमा म पुस 7 गते आउँदाखेरि सर मलाई चाहिँ त अब ओटी व्यवस्थापन गर्न अलिकति टाइम लाग्यो। त्यसमा इन्स्ट्रुमेन्टहरू, त्यसको ओटीको सबै औजार उपकरणहरू सबै मिलाउनलाई सर हामीले टाइम लाग्दाखेरि हामीले फर्स्ट अपरेसन सर चाहिँ फागुनको 16 गते सुरु गरेँ सर। र फागुनको 16 गतेदेखि लिएर अहिले हामी चाहिँ 34वटासम्म अपरेसन गरिसकेका छौँ। त्यो पनि जटिल प्रसुति शल्यक्रिया गरिसकेको छ। र यो अनुपातमा चाहिँ नर्मल डेलिभरी पनि हामीसँग एकदमै धेरै नै पहिलाको अनुपातमा बढेको छ। पहिला हाम्रो डाटा हेर्दाखेरि पहिला तपाईँको 5देखि 5वटासम्म चाहिँ हुन्थ्यो, 2देखि 5वटासम्म हुन्थ्यो नर्मल डेलिभरी महिनाको। तर अहिले हेर्दाखेरि सर हाम्रो चाहिँ एराउन्ड तपाईँको चाहिँ 20देखि 25वटा, 25वटा पनि 27वटासम्म पनि हाम्रो डेलिभरी भएको छ। भन्नाले हामीले 25 5बाट एकैचोटि 27सम्म फ्रन्टको मारेको छौँ। त्यही भएर हाम्रो ग्राफ डेलिभरीको एकदमै माथि गएको छ। र अहिले हेर्दाखेरि हाम्रो चाहिँ रामेछापबाट, ओखलढुङ्गाबाट, सबैतिरबाट बिरामीहरू डेलिभरी गर्दाखेरि यहीँ नै प्रायः रेफर भएर आइराख्नुहुन्छ, किनभने सबैले एउटा विश्वास पनि भएको छ। र हामीले 34वटा अपरेसन गर्दाखेरि 34कै 34 राम्रो भएर गएको छ। कुनै पनि अपरेसनमा केही कम्प्लिकेसन आएको छैन। त्यही भएर अहिले पनि हामीले हेर्नुहुन्छ भने वार्डमा हामीले अस्ति अपरेसन गरेको दुईवटा बिरामी चाहिँ बसिरहेको छ अहिले वार्डमा। एउटा बिरामी अलरेडी अब हुनुहुन्छ अहिले वेटिङमा। त्यही भएर अहिले हाम्रो प्रसुति सेवा चाहिँ एकदमै अलिक राम्रो नै भएको छ। र तपाईँकै मिडियाको माध्यमबाट मैले यो पनि कुरा भन्न चाहन्छु यहाँको जनताहरूलाई, यहाँ हाम्रो चाहिँ प्रसुति सेवा एकदमै राम्रो भएको छ। हामीले चाहिँ त्यो सेवा पनि फ्रीमा छ। जस्तो तपाईँले प्राइभेटमा गएर अपरेसन गरेर उता नर्मल गऱ्यो भने तपाईँलाई चाहिँ 1 लाखसम्म खर्च पर्छ होला अपरेसन गर्दाखेरि। तर यहाँ तपाईँको फ्री छ, खाना पनि पैसा लाग्दैन, बस्न पनि पैसा लागेन, इभन कि दबाईको पनि पैसा लाग्दैन। अब अहिले नगरपालिकाको सहयोगबाट हाम्रो एम्बुलेन्स पनि फ्री छ। त्यही भएर तपाईँको चाहिँ आउने जाने बस्ने खाने अपरेसनको केही कुराको पैसा लाग्दैन। त्यही भएर केही कुराको लागि तपाईँले डराउनु नै भएन। निर्धक्क भएर अस्पताल आउनु, हामीले नर्मलसम्म ट्राई गरौँ, नर्मल भएन भने अपरेसन गर्दा पनि सबै सुविधा यहाँ पाउनुहुन्छ।
हजुर, अब धेरैको बुझाइ के छ भने अपरेसन भन्ने बित्तिकै अलिकति आत्तिने डराउने हुन्छ क्या।
हो
यो अपरेसन तपाईँहरूले नै गरिरहनु भएको छ, विशेष गरी अपरेसन गर्दाखेरि कतिको चाहिँ आत्तिने गर्नुहुन्छ?
हजुर हजुर। होइन, यसो छ सर, अब अपरेसन भनेको आफैमा एउटा जटिल प्रक्रिया नै हो कि, त्यही भएर हामीले जटिल प्रसुति शल्यक्रिया भन्छौँ नि त। त्यो भन्नु आफैमा एउटा कम्प्लिकेसन भएको कुरा नै हो। तर कम्प्लिकेसन हुँदैमा हामीले नगर्ने भन्ने होइन, किनभने हामीले 34वटा गरेसम्म त अहिलेसम्म त खासै कसैलाई केही भएको छैन। तर हुनसक्छ भविष्यमा सबैलाई राम्रो हुन्छ भन्न चाहिँ सक्दैन सर। सयमा चाहिँ एक दुईजना चाहिँ अलिकति तलमाथि हुनसक्छ, त्यसको लागि। तर हामीसँग एउटा के ब्याकअप छ भने हामीसित ब्लड ब्याङ्क छ कि। अब अपरेसन गर्दाखेरि तपाईँको एउटा कम्प्लिकेसन भनेको धेरै रगत गएर कहिलेकाहीँ बिरामीलाई गाह्रो हुनसक्छ, त्यो चाहिँ मानिन्छ। तर त्यसको लागि हामीसँग पर्याप्त यहाँ ब्लड ब्याङ्क छ। अहिले कहिलेकाहीँ हामीसँग इमर्जेन्सी कुनै रगतको आवश्यकता पऱ्यो भने हामीले प्रहरी आर्मी क्याम्पबाट पनि फ्रेस ब्लड दिन नै सक्छौँ। त्यही भएर आत्तिनु त पर्छ, तर एकदमै आत्तिहाल्नु नै पर्ने चाहिँ कन्डिसन चाहिँ हुँदैन सर।
तपाईँहरूले यो जटिल यो प्रसुति गरिरहँदाखेरि विशेष गरी कस्ता खाले समस्याहरू बढी आइपर्छन्?
यस्तो समस्याहरू हेर्दाखेरि अब एउटा समस्या भनेको सर रगतकै मेन समस्या हुन्छ होइन। कहिलेकाहीँ अब के भन्छ अरू हेल्थ पोस्टबाट बर्थिङ सेन्टरबाट रेफर गर्दाखेरि अलिक बिरामीको फुल्ली भइसकेको हुन्छ र त्यसलाई गर्न खोज्यो भने अलिक बच्चा निकाल्न चाहिँ गाह्रो भइरहेको हुन्छ, त्यो समस्या चाहिँ आउन सक्छ। अब अर्को भवितव्य भन्दाखेरि कहिलेकाहीँ ब्लाडर काट्ने, कहिलेकाहीँ तपाईँको एब्डोमिनलकै अन्draहरू काट्ने, त्यस्तो समस्याहरू हुन्छ। तर अहिले चाहिँ त्यस्तो धेरै त हामीले गरे भएको छैन। यहाँ त अहिले एउटाकोमा पनि केही कुरा बिग्रिएको छैन, सबै राम्रै भएर गएको छ।
त्योभन्दा बाहेक जिल्ला अस्पताल रामेछापले अहिले के कस्ता सेवा सुविधाहरू चाहिँ प्रवाह गर्दै आइरहेको छ?
अहिले रामेछाप जिल्ला अस्पतालमा सबभन्दा हाम्रो चाहिँ ओपिडी होइन, बिदाको दिन बाहेक तपाईँको 10देखि 4 ओपिडी सेवा हुन्छ हाम्रो। इमर्जेन्सी सेवा सर 24 our नै हुन्छ। त्यसपछि हाम्रो युएसजी सेवा हुन्छ, एक्सरे सेवा हुन्छ, ल्याबको एक्सरे सेवाहरू भयो सर। ल्याबमा जुन थाइरोइडको समस्या भन्छ यहाँ प्रायः हुँदैन थाइरोइडको जाँचहरू, त्यो पनि हाम्रो भइरहेको हुन्छ। अर्को कहिले हामी खकारको जाँच गर्छौँ होइन, त्यो टिबीहरूको लागि। हाम्रो अहिले चाहिँ इन्डोरमा तपाईँको चाहिँ जस्तो दमको बिरामी, निमोनियाको होइन, अर्को पिसाबको इन्फेक्सनहरू भएको, डेङ्गुको बिरामीहरू सबै हाम्रो वार्डमा चाहिँ भर्ना भएर यो इत्यादि प्रकारको हामीले सेवा चाहिँ दिइरहेछौँ। र
सेवा, विशेष गरी सेवा लिन आउने बिरामीहरूको चाप के कति छ?
पहिलाको अनुपातमा सर अहिले भन्दाखेरि चाप हाम्रो बढेकै छ। यो किन बढेको भनेर यो हाम्रो अस्पतालमा चाहिँ नयाँ नयाँ प्रविधिहरूको उपचार पनि भएको छ, नयाँ नयाँ जाँच पनि भएको छ। र पहिला जुन मान्छेहरूलाई केही हुँदाखेरि काठमाडौँ गइहाल्नुपर्ने आवश्यकता अहिले छैन। त्यही भएर प्रायः सबै मान्छेहरू अहिले यहीँ आएर नै चाहिँ भर्ना हुन्छ, उपचार गर्नुहुन्छ, निको भएर घर जानुहुन्छ।
जिल्लाको सबै ठाउँबाट बिरामी यहाँसम्म रेफर गर्ने अवस्था छ अहिलेसम्म?
अहिले हेर्दाखेरि सर अब प्रायः चाहिँ सबै ठाउँबाट रेफर भइरहेको हुन्छ। अर्को कुरा के छ सर, एउटा अर्को पनि कुरा जोड्न थालेँ मैले, यसमा जोड्न चाहन्छु, किनभने म यहाँ आउँदाखेरि लास्ट इयर तपाईँको यहाँको मेटर्नल मोर्टालिटी भन्नाले प्रेग्नेन्सीको बेला चाहिँ आमाले ज्यान गुमाउनु पर्ने चाहिँ 3 जना ज्यान गुमेको थियो सर लास्ट इयरमा। त्यस यहाँ हामी आएपछि के गर्यो भने नि तपाईँको चाहिँ अब केही कुरा हुन्छ, जस्तो बर्थिङ सेन्टरमै उहाँहरूलाई नै केही कुरा थाहा भयो भने तिनीहरूले त्यति बेला नै त्यो कुरा गरेर रेफर गर्यो भने अलिक सजिलो हुन्छ हामीहरूलाई। त्यही भएर हामीले के गरेछौँ, यहाँको सबै बर्थिङ सेन्टरमा म आफ्नो नम्बर चाहिँ पर्सनल नम्बर नै दिएको छु सर सबै सेन्टरमा। र उहाँहरूलाई गाह्रो पऱ्यो भने उहाँहरूले मलाई बिहान बेलुका राति जति बेला पनि मलाई फोन गर्न सक्नुहुन्छ। त्यसले के हामीलाई के फाइदा भएको छ, एउटा कुरा अब त्यहाँ म्यानेज हुने सक्ने छ भने हामीले त्यसलाई त्यहीँ म्यानेज गर्छौँ मेडिसिन राखेर, अथवा उनीहरूलाई रेफर गर्नु पऱ्यो भने हामी टाइमली रेफर गर्छौँ र टाइमली रेफर पनि गरेर यहाँ बोलाउँछौँ। र त्यो अवधिमा हामी के गर्छौँ भने यहाँको तपाईँको ओटीको प्रिपेरेसन हामी गरेर पहिला नै बसिरहेको हुन्छौँ। जस्तो कुनै आजभन्दा 3 दिन पहिला एउटा बिरामी मलाई पखरबासबाट फोन गर्नुभयो होइन, त्यहाँको बर्थिङ सेन्टरबाट एउटा बिरामी हामी यसो रेफर गरिरहेको छौँ तपाईँलाई, यो बिरामीको पुरै फुल्ली भएको चाहिँ पुरै फुल्ली भनेको पुरै घर फुल्ने बच्चा भएको, त्यो फुलेको 10 घन्टा भइसक्यो त्यही पनि भएको छैन, यसलाई अपरेसन गर्नुपर्छ। त्यही भएर मलाई फोन आयो, त्यहाँको सिस्टरले मलाई फोन गर्नुभयो। त्यही अवधिमा मैले के गरेँ, यहाँ हाम्रो चाहिँ ओटीको लागि सबै रेडी गरेँ होइन। त्यो किनभने त्यो बिरामी आउने बित्तिकै त हामीले ओटी गर्नु पऱ्यो। अब ओटी सबै रेडी गर्नलाई त कम्तीमा तपाईँलाई 30 देखि 40 मिनट लाग्छ। त्यहाँ मसिन स्टार्ट गर्नु पऱ्यो, मेडिसिन मिलाउनु पऱ्यो, सिस्टरहरूले त्यसको सेटहरू हेर्नु पऱ्यो, सबै जाँच पडताल गर्नु पऱ्यो, त्यो सबै गर्नलाई 40-45 मिनट लाग्छ। र हामीले के गर्यो, पहिला नै त्यो सबै म्यानेज गरेर राखिसक्यो, सबै रेडी थियो। हामीले बिरामी आयो, बिरामी आएपछि हामी भर्ना गऱ्यो, भर्ना गर्ने बित्तिकै उहाँलाई ड्रेस चेन्ज गरेर ओटी लिएर गइसक्यो। भन्नाले हामी त्यो फोनको सुविधाले गर्दा हामी के गर्यौँ, 45 मिनट त्यो बिरामीको बचत भयो नि त, हामी छिटो उपचार गर्न सक्यो नि त। त्यही फोन नम्बर नभएको के हुन्थ्यो, हामीले आउँथ्यो बिरामी कस्तो छ के छ त्यो जाँच गर्दा हामीले 1-2 घन्टा यत्तिकै खेर जान्थ्यो। त्यसले गर्दा पनि यहाँको सुविधा अलिक एकदमै राम्रो भएर गएको छ कि, र यो समग्रमा चाहिँ जिल्लाकै सुविधा एकदमै राम्रो भएर गएको छ।
अरू अरू जिल्लाबाट चाहिँ बिरामीहरू के कति मात्रामा रेफर भएर आउँछन् यहाँ?
अरू अरू जिल्लाबाट पनि बिरामीहरू आइराख्नुहुन्छ। अरू अरू बिरामी जिल्लाबाट अब प्रायः चाहिँ यहाँ आउने भनेको डेलिभरी केस चाहिँ धेरै आइराख्नुहुन्छ चारैतिरबाट। यहाँ अलिक विश्वास भएर होला यहाँको अलिक डेलिभरी केस चाहिँ धेरै नै बढेको छ पहिलाभन्दा।
अब ब्लड ब्याङ्क पनि सुरु गर्दैछ,
ब्लड ब्याङ्क हाम्रो सुरु भइसकेको छ सर।
सुरु भइसकेको छ है।
हजुर हजुर हजुर।
डायलिसिस सेवा कहिलेबाट सुरु हुन्छ?
डायलिसिस सेवा अब छिटै सुरु हुन्छ होला सर। अबको लाग्छ मलाई विदिन 1 महिनामा चाहिँ डायलिसिस सेवा पनि सुरु भइहाल्छ सर हाम्रो अस्पतालमा।
तपाईँ यो विशेष गरी रामेछाप जिल्लाको दुर्गम ठाउँमा आएर काम गरिरहनु भएको छ, तपाईँलाई के लाग्छ विशेष गरी अझै यो जिल्ला अस्पताल रामेछापमा चाहिँ के कस्ता खालका सेवा सुविधाहरू उपलब्ध गराउन सकियो भनेदेखि बिरामीको चाप अझ बढ्छ?
हजुर, यसो हो सर, अब सबभन्दा पहिला तपाईँले सोध्नुभयो कि तपाईँले दुर्गम जिल्लामा काम गरिराख्नुभएछ भनेर। सर मैले छात्रवृत्ति कोटाबाट चाहिँ मैले स्कलरसिपबाट नै मैले एमडी गरेको हो। एमडी गरेपछि हाम्रो के हुन्छ दायित्व भनेर हामीले 1 साल कम्तीमा दुर्गममा गएर काम गरिदिनुपर्छ।
हजुर।
अब अर्को कुरा भनेको रामेछाप भनेको आफैमा एउटा दुर्गम पिछडित जिल्लामा काउन्ट हुन्छ सर होइन। अब हामी जस्तै डक्टरहरू जुन विशेषज्ञ सेवा पढेको छ र त्यो मान्छे नै काठमाडौँ गएर अथवा ठुलो ठुलो सहरमा गएर बस्यो भने यहाँको जनतालाई कहिले पनि सेवा हुँदैन नि त, सेवा हुँदैन। त्यही भएर मलाई लाग्छ कि मेरो जुन 1 साल त मेरो आफ्नो दुर्गमको थियो त्यो त मैले यहाँ काटेँ, जुन अर्को पनि मेरो 1 साल छ नि त्यो पनि म यहीँ बिताएर जान चाहन्छु कि यहीँ बिताएर यहीँको जनताहरूलाई सेवा गरेर यहीँको एउटा नाम आफ्नो राखेर जान चाहन्छु। र अर्को कुरा भनेको तपाईँको चाहिँ जुन तपाईँ भन्नु नि यहाँ अर्को के के सेवा ल्याइदियो भने यहाँको अलिकति जनतालाई सजिलो हुन्छ भनेर, यहाँहरू हेर्दाखेरि सर यहाँबाट चाहिँ यहाँको अब पहाडको भूभाग भएर मान्छेहरू चाहिँ दाउरा साउरा काट्नलाई बोट बिरुवामाथि जान्छ, त्यो लडेर प्रायः आइरहेको हुन्छ कि। त्यही भएर हामीसँग एउटा अर्थोपेडिक्स भन्नाले उहाँहरू जुन हड्डीको अपरेसन गर्ने डक्टर भइदिएको भए हामीले चाहिँ सेवा अझै प्रभावकारी बनाउन सक्थे। र त्यसको लागि पनि व्यवस्थापनमा हामीहरू लागेको छौँ, हाम्रो अध्यक्ष पनि व्यवस्थापनमा लागेको छ। र हामीले छिट्टै मलाई लाग्छ 1-2 महिनामा हामीले त्यो हड्डीको डक्टर, हड्डीको जुन विशेषज्ञ अर्थोपेडिक्स भन्नुहुन्छ उहाँ पनि अब छिट्टै हाम्रो जिल्ला अस्पतालमा पनि आउनुहुन्छ 1-2 महिनामै जस्तो लागिरहेको छ हामीलाई, र उसको व्यवस्थापन पनि हामी लागेका छौँ।
तपाईँहरूलाई स्थानीय तहले के कस्तो सहयोगहरू गरिरहेको छ अहिलेसम्म?
स्थानीय तहले हामीले चाहिँ एकदमै राम्रो नै सहयोग गरिदिएको छ, के भन्छ आर्थिक रूपले पनि सहयोग गरेछ, अर्को व्यवहारिक रूपले पनि उहाँले सहयोग गर्नुभएछ। एकदमै म खुलेर नै आर्थिक हामीले प्रशंसा गर्न चाहन्छु यहाँको, र त्यसको लागि म नगरपालिकालाई धन्यवाद पनि दिन चाहन्छु। उहाँले एकदमै राम्रो तरिकाले हामीलाई सहयोग गरिदिनुहुन्छ। उहाँको सहयोग नभएको भए सायद यहाँ चाहिँ विशेषज्ञ सेवा चाहिँ सुरु हुनेवाला थिएन जस्तो लाग्छ मलाई सर।
बिरामीहरूको विश्वास चाहिँ के कति पाउनुभयो जस्तो लाग्छ हजुरलाई?
बिरामीको विश्वास त मैले धेरै नै पाएको छु सर, होइन, एकदमै राम्रो तरिकाले बिरामीहरू इभन कि म तपाईँलाई एउटा कहानी पनि भन्न चाहन्छु सर। आजभन्दा 1-2 महिना पहिला एउटा आमा चाहिँ के भन्छ हाम्रो ओपिडीमा आउनुभएको थियो। ओपिडीमा आउँदाखेरि उहाँ काँक्रो बोकेर आउनुभयो क्या घरबाट, मलाई मेरो लागि कि। अनि आमा के को लागि भने बाबु मेरो रुम घरमा त यही फल्छ, त्यही भएर मैले यही ल्याइदिएको छु भनेर हाँसेर मलाई दिनुभयो। त्यो पनि मलाई एकदमै खुसी लाग्यो। र भर्खरै हामीले 10-15 दिन पहिला एउटा नगरपालिकाको ड्राइभरको उसको बुवा हुनुहुन्थ्यो, उहाँ 2 वर्षदेखि नै एउटा घाउले एकदमै ग्रसित थियो। उहाँलाई काठमाडौँ कतिचोटि जानुभयो, तर कोभिडले गर्दाखेरि काठमाडौँमा उहाँको उपचार हुन सकेको थिएन। पछि हामी यहीँ 1 महिना पहिला उहाँको अपरेसन गरेर यहाँबाट पठाइदियो। उहाँ पनि एकदमै खुसी हुनुहुन्छ र आज पनि मलाई ओपिडीमा भेट्न आउनुभएको थियो कि मेरो 2 वर्षको घाउ तपाईँले निको पारिदिनु भयो भनेर मलाई धन्यवाद पनि उहाँ भनिदिनु। त्यही भएर म हेर्दाखेरि सर मैले बिरामीको राम्रै यहाँ रेस्पोन्स पाएको छु सर, राम्रै मैले सत्कार पाएको छु बिरामीबाट।
अझ विशेष गरी तपाईँ पनि यहीँ बसिरहन सक्ने वातावरण बन्न सक्छ, विशेष गरी अस्पताल विकास समिति स्थानीय तहहरूले केही गरिदियो भने?
हो सर, अब यसो सर, डक्टरलाई राख्नलाई सर एउटा आर्थिक कुरा त भइ नै हाल्यो, अर्को व्यवहारिक कुरा पनि हुन्छ र एउटा डक्टरको आफ्नो रेस्पेक्ट पनि हुन्छ सर, होइन। त्यो सबै कुरा व्यवस्थापनबाट, तपाईँको नगरपालिकाबाट, यहाँको जनसमुदायबाट त्यो हुँदै गऱ्यो भने यहाँ बस्नलाई सहजै हुन्छ र राम्रै हुन्छ। म गएपछि अर्को डक्टरलाई पनि आउनलाई यहाँ वातावरण राम्रै हुन्छ, सहजै हुन्छ। किनभने अब कुनै डक्टरसँग तपाईँले राम्रोसँग व्यवहार गर्नुभयो भने त्यो एउटा कम्युनिटीमा नै त्यो न्युज जान्छ कि, होइन। अब कुनै डक्टर यहाँ आयो भने त्यो मलाई पहिला नै सोध्नुहुन्छ के छ त्यहाँको कन्डिसन, कस्तो छ मान्छेहरू, के छ, अनि हामीहरूले नै त्यसको लागि भन्ने हो राम्रो छ अथवा नराम्रो छ। त्यही भएर एउटा डक्टरसँग राम्रो व्यवहार भइदियो, राम्रै सबै कुरा भइदियो भने अर्को डक्टर ल्याउन पनि सजिलै हुन्छ पछि पनि।
के के सुधार गर्नुपर्ने देख्नुहुन्छ विशेष गरी यो विशेषज्ञहरूलाई टिकाइराख्नको लागि, यो विशेषज्ञ सहितको सेवालाई निरन्तरता दिइराख्नको लागि?
अब विशेषज्ञ सहितको सेवा चाहिँ निरन्तर दिनलाई सबभन्दा पहिला सर अब त आर्थिक रूपमा नै अलिकति राम्रो सहयोग हुनुपर्छ। त्यसपछि अब के भन्छ जनसमुदायमा पनि अलिकति सहयोग गर्दै जानुपर्छ र व्यवहारिक र एउटा चाहिँ रेस्पेक्टफुल चाहिँ इन्भाइरोमेन्ट हुनुपर्छ सर।
ल हुन्छ सर, हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँले भन्नुपर्ने केही छ?
अब म यहाँको के भन्छ तपाईँको रेडियोको मार्फतबाट म यो भन्न चाहन्छु, अहिले चाहिँ जाडोको सिजन छ, हाम्रो चिसोको सिजन छ। चिसोको सिजनमा चाहिँ बच्चाहरूलाई रुघाखोकी लाग्ने, टाउको दुख्ने, ज्वरो आउने समस्या चाहिँ धेरै भइरहेको हुन्छ र यस्तै खालको तपाईँको बुढा आमा बुवाहरूलाई पनि भइरहेको हुन्छ। त्यही भएर सकभर उहाँहरू अब चिसोबाट बच्नु पऱ्यो। नियमित कुनै अब दमको बिरामी छ, दीर्घ बिरामी छ भने आफ्नो मेडिसिनहरू खाइराख्नु पऱ्यो। र अर्को कुरा अब सकभर मान्छे नुहाउनु खोज्यो भने तातो पानीले नुहाउने, आफ्नो जिउको चाहिँ हेरचाह गर्नु पऱ्यो। र बिरामी यस्तो भयो भने हाम्रो जिल्ला अस्पताल उहाँहरूको लागि हरदम सेवा गर्नलाई चाहिँ रेडी छ। त्यही भएर उहाँहरूले जिल्ला अस्पताल आउन सक्नुहुन्छ। र तपाईँहरू चाहिँ जिल्ला अस्पताल आयो भने मलाई धेरै पैसा लाग्छ त्यो चाहिँ नसोच्नु, हामीसँग अर्को अर्को फन्ड पनि हुन्छ। त्यो बिरामीहरूलाई कुनै पनि बिरामीलाई यहाँ चाहिँ उपचार नगरिकन हामी चाहिँ यति चाहिँ फिर्ता पठाउँछौँ। त्यो कुरामा चाहिँ तपाईँ निर्धक्क भएर अस्पताल आउन सक्नुहुन्छ केही समस्या परेमा।
ल हुन्छ सर, व्यस्त भएर पनि समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद।
हस् हस्।